आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयवस्तुमा आधारित विभिन्न सामग्री व्यक्ति व्यक्तित्वहरूसँग छलफल गर्ने क्रममा आज पनि हामी एकजना अतिथिको साथ तपाईँहरू सामु प्रस्तुत भएका छौँ र अतिथिको रूपमा हुनुहुन्छ नेकपाका जल्दा बल्दा युवा नेता आरसी न्यौपाने। तपाईँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, राम्रै छ।
तपाईँलाई लकडाउनले प्रभाव पारेको छैन?
स्वाभाविक रूपमा नि लकडाउनको प्रभाव त नेपालको सामाजिक, सांस्कृतिक, राजनीतिक, आर्थिक समग्र क्षेत्रमा परेको छ।
हजुर
म पनि त्यसैको एउटा उपरी संरचनाको अङ्ग भएको नाताले, यही समाजको एउटा अङ्ग भएको नाताले, सदस्य भएको नाताले त्यसको प्रभाव मलाई पनि नपरिरहन सकेको छैन।
हजुर।
तथापि यी सबै कुराहरूलाई सामना गरेर अगाडि जाने कुरा र अग्रगामी यात्रामा निरन्तर प्रवाहित हुने कुरा, न्याय, समानता, स्वतन्त्रता, अखण्डता, राष्ट्रियता, स्वतन्त्रता, राजनीतिक विचार, दृष्टिकोण, चिन्तनमा संकेन्द्रित भएर फेरि एउटा अभियान र अगाडि बढाउने सवालमा, अभियन्ता बनेर अगाडि जाने सवालमा हामी निरन्तर अप्ठ्याराका बिचबाट पनि क्रियाशीलपूर्वक गतिशील बनिरहेकै छौँ।
सर्वसाधारणहरूलाई लकडाउनले चाहिँ घरभित्रै खुम्चाइराखेको छ, बाहिर निस्किन दिइराखेको छैन। तपाईँ यहाँसम्म आउनुभएछ, पार लाएर आउनुभयो क्या?
होइन, यो परिस्थितिले निर्माण गर्ने कुरा हुन्।
हजुर
वस्तुगत परिस्थिति कहाँ आयो भन्दा अहिले पेचिलो राजनीतिक अवस्था आयो।
हजुर
सबै तपाईँहरू मिडियाका साथीहरू नेपालको राष्ट्रिय राजनीतिलाई दिशानिर्देश गर्नको निम्ति नेपालको राष्ट्रिय राजनीतिमा धमिलो पानीमा माछा मार्न उद्धत भएकाको भण्डाफोर अभियानमा सबै मिडिया, देशभक्त मिडियाकर्मीहरू लागिरहेको सन्दर्भमा यहाँहरूले पनि मेरा केही विचारहरू व्यक्त गर्दै हुन्थ्यो भन्ने अपेक्षा राख्नुभयो र त्यो अपेक्षालाई नकार्न सकिएन र यहाँहरूकै साथीहरू तपाईँहरू नै गएर मलाई ल्याउनु भयो र म योलाई अवसरको रूपमा बुझ्दछु।
हजुर। तपाईँ नेकपाको युवा नेता हुनुहुन्छ, सरकार सफल छ अहिले?
हामीले हरेक कुराको मूल्याङ्कन द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणबाट गर्नुपर्छ। हरेक चिजभित्र नकारात्मक चिज हुन्छ र त्यसभित्र सकारात्मक चिज पनि हुन्छ र सकारात्मक चिजले जित्यो भने त्यो एउटा अग्रगामी दिशाबोध बन्छ र यस कारणले सरकारका अथवा हरेक कुराहरूको मूल्याङ्कन सापेक्षिक दृष्टिकोणले गर्दा सरकार कतिपय मुद्दाहरूमा असफल देखिएको छ भने कतिपय मुद्दामा सफल पनि देखिएको छ, तर तात्कालिक विषयहरूमा सरकार असफल बनेको छ। हामीले सरकारको समग्र विषय अहिलेको 2 वर्षको 3 वर्षको पिरियडको एकमुष्ट मूल्याङ्कनको सवाल ल्याउँदा सबै 100% असफल भन्ने कुरो पनि होइन। सरकारका जायज र राम्रा कुराहरू, चाहे चिनसँग यातायात पारगमन समझदारी गर्ने सवाल होस्, चाहे चिनसँग BRI सम्झौता गर्ने कुरा होस्, चाहे चिनसँगका रेलवे सम्झौता होस्, चाहे मजदुर लगायतका आम मान्छेहरूलाई केही न केही राहत दिन्छु भनेर कोणबाट उठाएका विषयहरू ती सकारात्मक कदम हुन्। तर पछिल्लो समय सरकार चाहिँ सुशासन दिने सवालमा फस्यो। पछिल्लो समय सरकारले समृद्ध नेपाल र सुखी नेपाल निर्माण गरेर जाने ध्येयमा चुक्न पुग्यो। कारण सरकारको कार्यशैलीको कारण, सामान्य प्रधानमन्त्रीका सारथीहरूको कमजोरीको कारण, स्वयं प्रधानमन्त्रीको दूरदृष्टिको अभावको कारण हुनसक्छ। त्यसमा प्रधानमन्त्रीको सुस्वास्थ्य हुन नसक्नुको परिणाम पनि होला। यी यावत कारणले गर्दा पछिल्लो समय सरकार काण्डै काण्डमा फस्दै आएको छ। यस अर्थमा सरकार चुकेको छ र हामीले सरकारलाई सत्य र निष्ठाको मार्गमा अविचलित रूपमा अगाडि बढ्नको निम्ति रचनात्मक आलोचनाहरू पस्केर सरकारले देश र जनताको पक्षमा, आम श्रमजीवी किसान मजदुरको पक्षमा, श्रमजीवी वर्गको पक्षमा आफूलाई उभ्याएर जनभावना अनुसार लोक कल्याणको नीतिमा अगाडि बढोस् भन्ने अपेक्षा राखेर नै हामीले रचनात्मक आलोचना, जसले मार्क्सवादले रचनात्मक आलोचनालाई एउटा समाजको पुँजीको रूपमा स्वीकारेको छ, यस अर्थमा हामीले फेरि कमजोरीहरूमा आलोचना र राम्रा कामहरूमा समर्थन गर्दै आएको द्वन्द्वात्मक भौतिकवादी चेत पसिरहेको
तपाईँले भन्नुभयो एउटा सम्झौता गरेको छ, दीर्घकालीन असर दीर्घकालीन फाइदाको कुरा गर्नुभयो होइन? यो भनेको त सरकारले गरेको शैली जनताको लागि भनेको त एउटी आमाले ढुङ्गा चाहिँ बसालेर यो पाक्छ बाबु खाउँला भने जस्तै भएन र?
त्यही भएर हामीले यो आलोचना पसिरहेका छौँ। यस अर्थमा अब सरकारले निरन्तरताको क्रमभङ्ग जरुर गर्न जरुर छ। अब हिजोकै ढाँटको निम्तो खाइपत्याउँ भन्ने अवस्थाको उखानलाई चरितार्थ गर्न सरकारका नेताहरूले दिनु हुँदैन, प्रधानमन्त्रीले दिनुहुन्न, मन्त्रीहरूले दिनुहुन्न, राजनीति हाम्रा नेतृत्वले दिनुहुन्न, चाहे त्यो सत्तापक्षी होस्, चाहे प्रतिपक्षी होस्, चाहे मधेसवादी होस्, जोसुकै हुन्, ती कसैले पनि अब नेपाली जनतालाई गुमराहमा राखेर, नेपाली जनतालाई भ्रममा पारेर, नेपाली जनतालाई छलछाम र षड्यन्त्रमा रोमल्लिएर अब आफ्नो स्वार्थ समूहलाई बलियो बनाएर आत्मकेन्द्रित अवसरवादमा रमाउने छुट अब प्रधानमन्त्रीलाई पनि छैन, मन्त्रीलाई पनि छैन, नेताहरूलाई छैन, कसैलाई छैन, नागरिक समाजलाई पनि छैन। अब हामी स्पष्ट खुला र पारदर्शी ढङ्गले ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्ने ध्येयमा अगाडि जानुपर्छ। यस अर्थमा पछिल्लो समय सरकारका गतिविधिहरू जनभावना अनुसार छैनन् नै भनेर हामीले ठोकुवा गरेर भनिरहेको अवस्था हो। र एउटा आशा र विश्वास, फेरि हामी त पूर्वीय सभ्यता, हिम्मत खण्डे सभ्यताका नागरिक भएको नाताले पनि हामीहरूमा आशा र विश्वास हुन्छ, हामीमा सपनाहरू पलाइरहेका हुन्छन्। यस अर्थमा हामी निराशावादी त होइनौँ, हामी पूर्वीयहरू भनेको त आशावादीहरू, क्रान्तिकारी चेतले ओतप्रोत भएका, एउटा समाजको एउटा जीवन्त जीवन पस्कन लयबद्ध रूपमा अगाडि बढ्ने एउटा यात्री भएको नाताले हामी आशा गर्ने कुरा, विश्वास गर्ने कुरा छ। तर आशा र विश्वासमा धोका दिनेहरू फेरि नेपाली जनताले चिनिसकेको अवस्था भएको हुनाले अवश्य पनि अब सम्माननीय प्रधानमन्त्रीजीहरू, हाम्रो पार्टीका नेता प्रचण्ड, केपी ओली, माधव नेपाल, झलनाथ लगायतका नेताहरू, प्रतिपक्षी नेपाली काङ्ग्रेस, शेरबहादुर देउवा लगायतका नेताहरू अब नेपाली जनताले दिशानिर्देश गरेको मार्गमा आफूलाई केन्द्रीकृत गराएर राष्ट्रिय एजेन्डा बोकेर अगाडि बढ्न आफूलाई तयार पारुन्। अन्यथा फेरि पनि तपाईँले भने जस्तै ढुङ्गामा रोटी सेकाएर खालास बाबु भनेर बचपनापन देखाउने नेतृत्वले आफ्नो कार्यशैली बदलेन भने इतिहासले प्रभाव बदल्छ, इतिहासले राष्ट्रिय राजनीतिको मार्ग बदल्छ, तर राष्ट्रिय धर्म बदल्दैन। यस अर्थमा यो अन्तिम अवसरमा हाम्रा नेताहरूले, सरकारको नेतृत्व गर्नेहरूले पनि यसलाई बेलैमा बुझेर सच्याउन्, अन्यथा उहाँहरूले गरेको कुकर्मको परिणति उहाँहरू नै भोग्ने हो। तपाईँ हामी समाज बदल्ने यात्रीहरूले त फेरि नयाँ अध्यायमा नेपालको राष्ट्रिय राजनीतिलाई अगाडि बढाइन्छ नि।
अभिभावकले गल्ती गरिसके पछाडि त्यो अभिभावकत्व लिइराखेका अरूले पनि त्यसमा आवाज उठाउनु एउटा जरुरी पर्ने पनि हुन्छ। तपाईँ नेकपाको एउटा नेता हुनुहुन्छ, युवा नेता हुनुहुन्छ होइन? तपाईँले भन्नुभयो प्रधानमन्त्रीका सल्लाहकार गलत भए कि प्रधानमन्त्रीको स्वास्थ्यको कारणले यो भयो कि भन्ने कुराहरू गर्नुभयो। सल्लाहकार गलत भए सल्लाहकारलाई फालिदिने, प्रधानमन्त्री बिरामी भए त आराम गर्ने अवस्था हो नि त, देशको नेतृत्व किन गरेर बस्ने त?
मूल कुरो विचार हो। सामान्य प्रधानमन्त्रीमा कस्तो विचार छ, राष्ट्रिय चिन्तन छ कि छैन भन्ने सवाल कुरो।
तर विचार त चिन्तनको विचार त देखिएन नि।
यस अर्थमा उहाँमा पछिल्लो समय राजनीतिक चिन्तनबाट पनि, राजनीतिक दृष्टिकोणबाट पनि स्खलित भएका परिघटनाहरू एकपछि अर्को गरी उजागर हुँदै आइरहेको हुँदा अब हामी यसलाई ढाकछोप गर्न सकिन्न। हो, रूपान्तरणसहित अगाडि बढ्न सकिन्छ, तर त्यो एउटा पनि सीमा हुन्छ, हरेकका सीमाहरू हुन्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीजी सायद लामो समय जेल जीवन बिताउनु भयो। उहाँले सङ्गठनमा आम पञ्चायत कालमा एउटा वर्ग सङ्घर्षलाई जनताका माझमा लिएर जाने सवालमा उहाँले त्यो अवसर पाउनु भएन। जेल जीवन बस्नु पर्यो लामो समय, बहुत लागिसकेपछि उहाँ एक्कासी नेता बन्नुभयो। त्यसले गर्दा सङ्गठन कसरी गर्ने, आम जनताको पङ्क्तिलाई कसरी सङ्गठित गरेर अगाडि लाने, जनताका भावनाहरू कसरी बुझ्ने र सम्बोधन गर्ने भन्ने सवालमा उहाँलाई त्यो अवसर नपाएको कारणले उहाँ त्यहाँनिर चुकेको हुनसक्छ। तर अब फेरि जसरी कानुन जानेको छैन भनेर क्षम्य हुँदैन नि, कानुन सबैले जान्नुपर्छ भने जस्तै जस्तै राजनीतिको जिम्मा लिएर आइसकेपछि शीर्ष नेतृत्वमा बसिसकेपछि अब त्यो शीर्ष नेतृत्वले अनुभवको अभाव अथवा नलेजको अभाव भनेर राष्ट्रिय राजनीतिलाई गलत दिशामा गाइड गर्न पाइन्न। यस अर्थमा प्रधानमन्त्रीजीको मैले त मूलमा उहाँको राष्ट्रिय चिन्तन र दृष्टिकोणमै समस्या देख्छु। एउटा जेनरल अवस्थामा राज्य हाँक्ने सवालको विषय एउटा पाटो होला। हिजो त राजा थिए, राजालाई गाली गर्दै हुन्थ्यो, नेताहरूले काम नगरे पनि बहुदलीय प्रजातन्त्र हुँदाखेरि। आज त राजा पनि छैन नि, अब त प्रधानमन्त्री पनि उहाँ नै, राष्ट्रपति पनि उहाँ नै भइसकेपछि उहाँ अब कसलाई आरोप लाग्नु, अब त्यसको जिम्मा लिन पऱ्यो नि त उहाँले।
महाराजा आयो नि त, अहिले त महाराजा आयो नि त होइन?
किन उहाँहरू अहिले यो समस्या भइरहेको छ। हिजो सामन्तवादले गर्दा विकास भएन, सामन्तवादले गर्दा हामीलाई अगाडि बढ्न दिएन भनेर चाहिँ एउटा उहाँहरूले दरबारलाई चाहिँ आरोप लगाएर उम्किने अवस्था थियो, आज त्यो उम्किने अवस्था छैन। सिधै उहाँहरूमा चाहिँ आइसकेपछि अब उहाँहरू जिम्मेवार र जवाबदेही भएर अगाडि बढ्नुपर्नेमा घटना परिघटनाबाट पनि पाठ सिकेर उहाँहरू अगाडि बढ्नु साहस देखाउनु भएको छैन। यो नदेखानुको पछाडि वैचारिक रूपमै उहाँहरूको खराबी छ, राजनीतिक चिन्तनकै रूपमा खराबी छ। मूलत मार्क्सवादी दृष्टिकोणबाट स्खलित भएको कारणले गर्दाखेरि उहाँहरू बाटो बिराएको बटुवा जस्तो, कुहिराभित्रको काग जस्तो भएर आफू पनि अल्मलिनु भएको छ, उहाँहरूको व्यक्तित्वमाथि पनि प्रहारित भइरहेको छ, जनताको माझमा गिरिरहनु भएको छ भने उहाँहरूको नेतृत्वको शासकीय कलाले नेपाली जनताले सुख शान्ति प्राप्त गर्न सकेका छैनन्। नेपाली जनताले शान्ति समृद्धि पाउन सकेका छन्, स्थायित्व पाउन सकेका छन्, विकास पाउन सकेका छन्। यस अर्थमा हामीलाई दुःख लाग्छ र हामीले अहिले पनि प्रधानमन्त्रीलाई भन्ने के हो भने, हाम्रा नेताहरूलाई भन्ने कुरा के हो भने रूपान्तरण हुनुहोस्, जनताको भावनालाई सम्बोधन गरेर अगाडि बढ्नुहोस्। त्यसको निम्ति राष्ट्रिय एजेन्डा 1 2 3 4 5 6 7 गरेर राष्ट्रिय एजेन्डा बोकेर अगाडि आउनुहोस्। राष्ट्रिय एजेन्डामा नेपालको राष्ट्रिय राजनीति आउनुहोस्। अहिले पनि नेपालको संविधान त्रुटिपूर्ण जग्गामा निर्माण भएको छ। नेपालको संविधान 2072मा त्रुटिपूर्ण प्राप्त नागरिकताको सवालमा भन्नुहोस्, विदेश नीतिको सवालमा भन्नुहोस्, राज्य पुनर्गठन यावत समस्या त्यसलाई सम्बोधन गरेर अगाडि जानुको निम्ति राष्ट्रिय एजेन्डा बोकेर नेपाली जनताको भावना सम्बोधन गर्न तयार भएर केपी ओलीजी हाम्रा नेताहरू आउनुभयो भने अझै पनि उहाँहरूलाई नेपाली जनताले जय जयकार गर्न सक्छन्। तर अब पनि उहाँहरूको मोती फिरेन भने यही अवस्था र यही प्रवाहमा नेपालको राष्ट्रिय एजेन्डा हाँक्छु, मै पार्टी हो, मै सत्ता हो भने जसरी युरोपमा पादरीले भन्थे सत्ता पनि मै हो, चर्च पनि मै हो, पादरी पनि मै हो, मेरो आदेश बेगर यो समाज चल्दैन भनेर युरोपमा मध्ययुगीन कालतिर 18औं 19औं शताब्दीतिर जसरी चर्चका पादरीहरूले जनतामाथि हुर्मत लिएका थिए, अहिले नेपालमा आएर यो 21औं शताब्दीको दोस्रो दशकमा केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा जोसुकै हुन्, हाम्रा नेताहरूले आफूलाई युरोपका पादरी सम्झन्छन् र नेपाली जनतालाई आदेश दिन्छन् भने त्यो आदेश नेपाली जनताले खारेज गर्छन्, मान्दैनन्। नेपाली जनता त पूर्वीय सभ्यता बाधे बाधे जायते तत्त्वबोधको ज्ञानात्मक विचारधारात्मक सिद्धान्तबाट ओतप्रोत भएको समाज हो। त्यसले गर्दाखेरि हामीले उहाँहरूको रचनात्मक आलोचना गरिरहेको अवस्था हो।
तपाईँ
उहाँहरूले सत्मार्ग राष्ट्रिय पौडे राष्ट्रिय राजनीतिलाई हाँक्नुहोस् भन्ने हामीले सुझाव हो। उहाँहरूले सुझाव मान्नुहुन्न भन्दै इतिहासको गति अगाडि बढ्छ। उल्टो गण्डकी बगाउने दुस्साहस कसैले नगरे हुन्छ। नेपाली जनताले उल्टो गण्डकी बगाउन दुस्साहस गर्ने नेताहरूलाई राम्रो सबक बेलैमा सिकाउन तयार छन्। अहिले कोरोना कहरको महामारीमा हामी प्रताडित छौँ, सबै एकताबद्ध भएर जुधेर यसलाई हल गर्न बेला छ। तर पनि राष्ट्रिय राजनीति यही बेला धमिलिएको छ, यही बेला खाना कमिसन खान खोज्ने, यही बेला लुटतन्त्र मचाउन खोज्ने, यही बेला भ्रष्टाचार गर्न खोज्ने। जति बेला मुलुकमा सङ्कट आउँछ त्यति बेला चाहिँ लुटतन्त्र मचाउन यहाँका नेताहरूका केही समूह, सबैलाई भन्दिनँ, उद्धत हुने प्रवृत्तिले फेरि तपाईँ हामी जागै बस्नुपर्ने अवस्था आएको छ। हामी जागै बसौँ, जागै बसेका छौँ।
तपाईँ विगतमा होइन, विगतमा एउटा राजा महाराजा भएको अवस्थामा चाहिँ त्यसलाई सत्ताच्युत गर्नुपर्छ भन्ने अवस्थामा एउटा विद्रोही माओवादीको कतै नेतृत्व लिएर कतै रहेर तपाईँले आन्दोलनमा सहभागिता जनाउनु भएको थियो होइन।
यस अर्थमा बुझ्नुपर्छ।
तपाईँ पछिल्लो समयमा सांस्कृतिक आन्दोलनमा पनि लाग्नुभयो, तपाईँ बौद्धिक क्षेत्रमा पनि हुनुहुन्छ। अहिलेको अवस्थामा जब नेकपा बन्यो, पूर्व एमाले पूर्व माओवादी मिलेर नेकपा बन्यो, सरकारको नेतृत्व गरिराखेको अवस्था छ नि, तर साँच्चीकै एकता भएको यो देखिँदैन, कसरी लिनुहुन्छ?
एकताको कार्यभार पुरा भएको छैन निश्चित रूपमा हो। हामीले नेपाली जनताले कुनै पनि राजनीतिक पार्टीहरू विभाजित नहुन्, सबै एकताबद्ध भन्न आफ्ना आफ्ना पार्टीलाई बलियो बनाउन् भन्ने देश सबैको हुन्छ। र त्यसमा पनि नेपालका कम्युनिस्ट पार्टीहरू विगत 6 सालदेखि यता आउँदाखेरि तेस्रो चौथो महाधिवेशनबाट ठुल्ठुलो विभाजन विभक्त हुँदै आए। विडम्बना, नेपाली जनताको राष्ट्रिय चिन्तनसहित अगाडि बढ्न तयार भएको हुन्थ्यो भने विभाजन जरुर थिएन। विभिन्न स्वार्थमा बाह्य शक्तिको इसारामा विभक्त भनेको कारणले कम्युनिस्ट आन्दोलन ठुल्ठुलो विभाजनमा आयो। बाहिर देख्दाखेरि मार्क्सको ट्याग भिरेका छन्, हेर्नुहोस्, क्रान्तिकारी कुरा गर्छन् होइन, भाषण गर्दा लेख्दा विचार व्यक्त, तर जीवन व्यवहार हेर्नुहुन्छ भने उहाँ सामन्तहरू पनि तल गिरेका, बुर्जुवाहरूभन्दा पनि गिरेका, एकदम अर्थात् मध्ययुगीन कालका दासयुगीन कालका जस्ता हाम्रा दासहरू जस्ता, दास मालिक जस्ता हाम्रा नेताहरू बने। त्यहाँदेखि कम्युनिस्ट आन्दोलन विभाजित बन्यो र पछि फेरि अहिले विभाजित कम्युनिस्ट आन्दोलन एकताबद्ध बनाएर केही गर्न सकिन्छ भन्ने ध्येय जुन पस्क्यो त्यो सकारात्मक कुरो हो। र अफसोस यो एकता पनि स्वार्थ समूहमा विभक्त हुन पुग्यो छोटो समय। यसले विधि प्रक्रियाबाटै सुरुबाट प्रचण्ड ओलीजीहरूले एकता प्रक्रियालाई टुङ्ग्याउन खोजेन। उनीहरूले आफ्ना कोटेरीका मान्छेहरूलाई नेता बनाउन दिएपछि सुरुदेखि नै विवाद आयो, पछि आम कार्यकर्ताहरूको विरोध भइसकेपछि त्यसलाई चाहिँ हल गरेर विधिबाट हल गर्ने भन्ने कुरो ल्याएर एउटा एक खालको एकता प्रक्रिया मोटामोटी अन्तिम अन्तिमतिर पुगेको छ। तर अफसोस ती एकता प्रक्रियाहरू पनि स्वार्थ समूहमा विभक्त बन्न पुगे र पूर्णता प्राप्त गर्न नसकेको अवस्थामा अहिले हामी छौँ। यस अर्थमा दुःख लाग्छ, तपाईँले भने जस्तै एकता प्रक्रिया पूर्णता कार्यान्वयन भएको छैन, बाँकी एकताका कार्यभारहरू पुरा गर्नतिर नेताहरू उद्धत छैन। अहिले आफ्नो कहाँ को मन्त्री बन्ने, को प्रधानमन्त्री बन्ने, को सांसद बन्ने, कसलाई राजदूत बनाउने, को चाहिँ सचिवालयमा जाने, को स्थायी समितिमा जाने भन्ने यसरी आत्मकेन्द्रित अवसरवादमा अहिले पनि हाम्रा नेपालका कम्युनिस्ट आन्दोलनका शीर्ष नेतृत्व चुर्लुम्म डुबेका छन्। यसले गर्दा नेपाली जनताले चाहेको वाम एकता, वाम जनमतको सही संस्थागत सम्बोधन हुन नसकेको अवस्था हो। र दुई तिहाईको सन्निकट भएको कम्युनिस्ट पार्टीले त नेपाली जनताको सुख शान्ति समृद्धि र सामाजिक सरोकारको अहम शिक्षा, स्वास्थ्य, रोजगार, आवासलाई राजनीतिक तौरमा ग्यारेन्टी गरेर अगाडि जानुपर्ने हो नि त, त्यो छैन। अहिले पनि शिक्षा क्षेत्रमा बर्मलुट छ, आवास क्षेत्रमा बर्मलुट छ, शिक्षा क्षेत्रका ठेकेदारहरू, भूमि क्षेत्रका दलालहरू, माफियाहरू अहिले कम्युनिस्ट पार्टीका नेता बनेका छन्, हेर्नु, सांसद बनेका छन्, मन्त्री बनेका छन्, मन्त्री उनले चलाउँछन्, मन्त्रालयहरू आज चाहिँ विधिले चल्दैनन्, माफियाहरूले चलाउँछन्। हेर्नुहोस् त, आज कृषियोग्य भूमि विनाश भएको छ, आवास क्षेत्र अस्तव्यस्त छ, शैक्षिक क्षेत्रमा छोराछोरी पढाउन नसकिने अवस्था भएको छ, शैक्षिक माफियाहरूको कारणले उपचार गर्न नसकिने अवस्था छ, स्वास्थ्य क्षेत्रका मेडिकल माफियाहरू आज हस्पिटलमा ताला लाएर बसेका छन्। अब यो कोरोना हल हुने बित्तिकै फेरि नेपाली जनताको स्वास्थ्य बर्मलुट गरेर लुटतन्त्र मचाउनु हस्पिटल खोल्नेवाला छन्। त्यसले गर्दा समग्र क्षेत्रमा सम्बोधन गरेर सामाजिक सरोकारका अहम मुद्दाहरूलाई सम्बोधन गरेर जान हाम्रो सरकार, हाम्रो कम्युनिस्ट पार्टी एकताबद्ध भएपछि चुक्यो। त्यो चुक्नु कारण विचारमा स्खलित भएको नेतृत्व भएको कारणले हो, राष्ट्रिय एजेन्डामा नेतृत्व सङ्केत हुन नसक्नुको कारणले हो। अब यो विडम्बना छ हेर्नुहोस्। अब यसलाई हामी सबै मिलेर फेरि नयाँ आधारमा यस्ता खराबीहरूको विरुद्ध चाहिँ निर्मम बहसहरू चलाएर, भण्डाफोर अभियान चलाएर नयाँ आधारमा नेपालको कम्युनिस्ट आन्दोलनलाई संकेन्द्रित गर्ने, नेपालको राष्ट्रिय राजनीतिलाई नयाँ राजनीतिक मोडालिटीमा लगेर अब फेरि पनि कमी कमजोरीबाटै शिक्षा सिकेर अगाडि लानुपर्छ भन्ने नै हो।
माथिल्लो निकायमा नेतृत्व तहमा पनि विवाद कायमै छ, जो केपी ओली प्रचण्ड नमिलेको भन्ने कुरो छ र तल्लो स्तरमा पनि के छ भन्दाखेरि त्यहाँभन्दा तलतिरको निकायमा पनि त्यो स्तरमा चाहिँ प्रचण्ड चाहिँ भारतको विचारमा गए, भारतले प्रचण्डलाई खेलाइराखेको छ, केपी ओलीले आफ्नो अडान छोड्दैनन् भन्ने खालको चाहिँ भनाइहरू राख्ने र पूर्व माओवादीकाहरूले चाहिँ यथास्थितिमा चाहिँ पूर्व एमालेहरू रहे भन्ने खालका चाहिँ प्रतिक्रियाहरू आइराखेको अवस्था छ होइन।
होइन, यो स्वाभाविक छ। हेर्नुहोस्, मैले अघि नै भने नेपालको हरेक राजनीति, काङ्ग्रेस, कम्युनिस्ट सबै मधेसवादी बाह्य शक्तिको इसारामा चलिरहेका छन्।
प्रचण्ड पनि भारतीय
प्रशस्त यसमा विदेशीहरूले लेखेका पुस्तकहरू पढ्नुहुन्छ भने यसबाट अब हामी दुविधामा छैनौँ। हो, माओवादीका नेताहरू कि सबै बाह्य शक्ति इसारामा चल्ने मात्रै हो नि त? होइन। क्रान्तिको निम्ति, न्याय, समानता, स्वतन्त्र, अखण्डताको निम्ति बलिदानी गर्ने मान्छे, प्रचण्डलाई नदेखिकन युद्ध मोर्चामा अग्रमोर्चामा बसेर मृत्युवरण गर्ने योद्धाहरू पनि छन्, कार्यकर्ताहरू पनि छन्। ती नेताहरू पनि आज टेम्पू र साझा यातायात बसहरू चढेर हिँड्ने, करोडौँका गाडी चढेर हिँड्ने नेताहरू पनि छन्। त्यो त त्यही दलाल राजनीतिमा चम्किँदै भएको कारणले उनीहरू त्यो अवस्थामा पुगे। एउटा वर्ग उत्थान भएको छ, एउटा वर्ग सङ्घर्ष। त्यसले गर्दाखेरि माओवादीका नेताहरू पनि बाह्य शक्तिबाट चलेका नेताहरू छन्। त्यो पूर्व एमालेमा पनि छन्, पूर्व माओवादीमा छन्, मधेसवादीमा छन्, काङ्ग्रेसमा छन्। यो नेपालको विडम्बना हो। सन् 1904 विक्रम सन् 1904 मा जब कोत पर्व घट्यो त्यसपछि यता नेपालमा राजनीतिमा इस्ट इन्डिया कम्पनीको ब्रिटिस साम्राज्यवादको प्रभाव पर्यो र त्यसको प्रभावको बाचिटा आजका मितिसम्म पनि गइसकेको छैन। त्यसले गर्दा यो वा त्यो आधारमा नेपालका राजनीतिक पार्टीहरू, नेताहरू बाह्य शक्तिको इसारामा चलेर त्यसका गोटी बनेको धामे छर्लङ्ग छ। यसमा हामीले ढाकछोप गर्नु जरुर छैन। त्यसमा प्रचण्ड पनि हिजो चुक्नु भएको छ नि त। प्रचण्डजीलाई हामीले चलाएको भनेर भारतका चाहिँ विद्वानहरूले लेखेका पुस्तकहरूको खण्डन कहीँ हुँदैन। नेपालकै पत्रकार सम्पादकहरूले लेखेका पुस्तकहरूमा पनि माओवादी कसले चलाएको भनेर लेखिरहेको त्यो विडम्बना लाग्छ। हामी त क्रान्तिकारी वर्ग सङ्घर्षको निम्ति भनेर हिँड्या हो नि त। हामी त कसले चलाएको मुभमेन्ट त हामी बुझ्ने कुरो पनि भएन। र एमाले पनि त्यही हालत छ। हेर्नु, चाहे महाकालीको सवालमा भन्नुहोस्, त्यसपछि चाहिँ तपाईँको चाहिँ हरेक काण्डहरूमा तत्कालीन एमालेहरू विभिन्न इन्सेकले चलाएको छ। नेपालको राष्ट्रिय राजनीतिमा यो चोखो छ भनेर भन्ने स्थिति रहेन। अब हामीले हिजोका विकृतिबाट पार्टीलाई रूपान्तरण गरेर अगाडि लाने अभ्यास अन्तर्गत हो एकताको आरम्भ हो। तर विडम्बना यो एकतालाई पनि फेरि त्यही हिजो जसले चलाएका थिए हिजोका ती समूहहरूलाई तिनै समूह चलाउन आइपुगेका कारणले यहाँ विग्रह सिर्जना भएको छ, विवाद सिर्जना भएको छ। राष्ट्रिय एजेन्डामा विचारमा बहस छैन। हेर्नुहोस्, यहाँ कसले के पाउने कसले के नपाउने भन्ने छ, यहाँ बाह्य शक्ति खेलिरहेको छ। त्यसले नेपालको राजनीति धमिलियो। यस अर्थमा तपाईँले भनेको एकता प्रक्रिया को कार्यभार पुरा हुनतर्फ होइन कि थप विभाजन गर्नतर्फ उद्यत भएको देखिन्छ। हामीले अपेक्षा के गर्ने के हो भने यसलाई विभाजनतर्फ होइन, एकताबद्ध बनाएर लाने, रूपान्तरण गराएर लाने र गलत चिन्तनबाट प्रभावित नेतृत्वलाई पार्टीबाट विदा गरिदिने सम्मानजनकपूर्वक र नयाँ युवा पङ्क्ति आएर नेपालको राष्ट्रिय राजनीति सम्हाल्ने, नेपाल कम्युनिस्ट आन्दोलन सम्हाल्नु पर्छ भन्ने बहस मैले उजागर गरेको छु, हाम्रा अरू साथीहरूले उजागर गर्नुभएको छ। अब यसरी एकता सङ्घर्ष रूपान्तरणको विधिमा अहिले जानुपर्छ। यो रूपान्तरण विधिमा जान प्रचण्ड केपी ओलीजीहरू जिम्मेवार र जवाबदेही हुनु भएन भने इतिहासले उहाँलाई साइड लगाउँछ। त्यो हामीले साइड लगाउनु पर्दैन, इतिहासले लगाउँछ र इतिहासको कालगतिमा उहाँहरू पछाडि पर्नुहुन्छ र एउटा सचेत देशभक्त राष्ट्रवादी क्रान्तिकारी युवा पङ्क्तिले नेपालको कम्युनिस्ट आन्दोलन, वैज्ञानिक समाजवाद, राजनीतिक अर्थशास्त्र, द्वन्द्वात्मक भौतिकवादी ज्ञान सिद्धान्तको आधारमा नेपालको कम्युनिस्ट आन्दोलन र नेपालको राष्ट्रिय राजनीतिलाई नेतृत्व गर्छ।
देशमा जनयुद्ध चल्दै गर्दाखेरि तपाईँको चाहिँ नि आफ्ना झोलामा भएका किताबहरू फालेर बन्दुक बोकेर हिँडेका मान्छेहरू आज कोही खाडीमा छन्, कोही घाइते अपाङ्ग बनेर छटपटिराखेका छन्। ती मान्छेका अगाडि म नेकपाको नेता आरसी न्यौपाने भन्दा तपाईँलाई कस्तो लाग्छ?
होइन, यो मैले हिजोदेखि हिजो माओवादीमै छँदा पनि माओवादीभित्रका गलत प्रवृत्ति विरुद्ध मैले भण्डाफोर अभियान चलाएँ। माओवादीले हिजो कतिपय मुद्दाहरू गलत एजेन्डा, सामाजिक न्याय र सुशासनको मुद्दा जायज थियो, तर पछिल्लो समय पार्टीले जातिवादी मुद्दाहरू, विभिन्न क्षेत्रवादी मुद्दाहरू बोकेर जो अगाडि बढ्यो र अलिकन चाहिँ तपाईँको राष्ट्रिय राजनीतिको शक्ति सन्तुलनलाई सम्बोधन गर्दै जानुपर्छ भन्ने मामलामा माओवादी चुक्यो। तथापि अगाडि अघिल्लो कार्यकालमा माओवादी नेताहरू चुके पनि पछिल्लो शान्ति प्रक्रियाको चरणमा आउँदाखेरि 62-63 माओवादीको नेतृत्व प्रचण्डले हिजोको गतिविधिहरू कमजोरी रहेछ र यसलाई सच्याएर अगाडि जानुपर्छ भन्ने बोध जो गर्नुभयो भने त्यो नेपालको इतिहासमै सकारात्मक बोध हो र उहाँले शान्ति प्रक्रियामा आउनुभयो र शान्ति प्रक्रियामा आएपछि नेपालको राष्ट्रिय राजनीतिलाई एउटा प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने ध्येयमा लानुपर्छ भन्ने आउनुभएको छ। यस अर्थमा त्यसलाई चाहिँ हामी सकारात्मक हुन्छ। तर अहिले आएर कतिपय मान्छेहरू के छन् भन्नुहुन्छ भने हिजो जनयुद्ध गर्दा महान नेता भन्दै हो नि, आज शान्ति प्रक्रिया आउँदाखेरि माओवादी अपराधी हो, यसलाई हेग लानुपर्छ भन्ने जो एउटा अहिले प्रोपागन्डा देखिन्छ नि बजारमा, हिजो निरन्तर जनयुद्ध गर्दा समाजमा हत्या, हिंसा, आतङ्क त थियो नि दुवै पक्षबाट, सत्ता पक्षबाट पनि थियो। त्यति बेला प्रचण्ड ठिक, जब शान्ति प्रक्रियामा आएर जनभावना अनुसार हेर्दा प्रचण्ड फेरि आज बेठिक हेरेर हेक्नुमा लानुपर्छ भन्नेहरू त्यो साम्राज्यवादी सिआइएका एजेन्ट हुन्। ती एजेन्टहरूको कारणले गर्दा कतिपय त्यसका चङ्गुलमा फँसेका नेताहरूले फेरि शान्ति प्रक्रियापछि युद्धमा लागेका, परिवर्तनमा लागेका योद्धाहरूको उचित व्यवस्थापन गरेर घाइते, अपाङ्ग हरेक खालका साथीहरूलाई चाहिँ उचित व्यवस्थापन गरेर लानुपर्नेमा नेताहरू चुके र नेताहरू पुरै बर्मलुटतिर लागे। माओवादीका शीर्ष तहमा रहेका नेताहरू, एक खालका नेताहरू कमाउनुतिर लागेर अनि ती योगदान गरेका कार्यकर्ताहरू आइसोलेटेड एक्लिने अवस्था भयो। आज घाइतेहरूको उपचार भएको छैन, किरा परेका छन् घाउहरूमा उपचार छैन, हेर्नुहोस् अपाङ्ग साथीहरूका त्यो खालको सेवा सुविधाहरू छैन, लामो पेसा व्यवसाय पढाइ छोडेर लागेका साथीहरूलाई त्यो खालको चाहिँ व्यवस्थापन छैन। र शान्ति प्रक्रियामा आइसकेपछि माओवादीका नेताहरू यसको व्यवस्थापनमा चुके, चुक्नुको परिणति तपाईँले गरेको प्रश्न गर्ने अवस्थामा आउनुभयो। यसलाई म स्वीकार्न चाहन्छु। तर यसको जिम्मा शीर्ष नेतृत्वले लिनुपर्छ, यसको जिम्मा प्रचण्डजीहरूले लिनुपर्छ।
तपाईँलाई कस्तो लाग्छ? मैले भन्न खोजेको ती व्यक्तिहरू देख्दै गर्दाखेरि हजुर,
हामी त परिवर्तनको लागि भनेर हिँडेको, प्रचण्डजीहरू अरूको इसारामा चल्नु आएको थियो, त्यो जिम्मा पनि उहाँले लिने। हामी त सामाजिक रूपान्तरण र न्यायको लागि हिँडेका हो, हामीले अरू जिम्मा लिन सकिँदैन।
विचार र सिद्धान्त, तपाईँ कम्युनिस्ट हो,
हामी कम्युनिस्ट भनेरै हिँडेको हुनाले अब हामी कम्युनिस्ट होइनौँ भन्ने कसरी भनौँ? तर समाजको चरित्रलाई हेर्नुहुन्छ भने अहिलेको सामाजिक चरित्रले यो चरित्र खुट्याउँदै जाँदाखेरि अब हामी कहाँनिर छौँ र हाम्रा जीवनशैलीहरू, हाम्रा कार्य सम्पादनहरू, सिङ्गो पार्टीको कार्य सम्पादन हेर्नुहुन्छ भने अहिले हामी कम्युनिस्ट हौँ भनेर भन्न लाज लाग्ने अवस्थामा छ।
प्रचण्डको शैली ठिक भएन, युद्ध हुन्जेलसम्म उनी ठिक थिए, कार्यकर्ताले मानेको थिए, प्रचण्डलाई प्रचण्ड त्यो भनेर पनि भन्न सक्ने अवस्था थिएन होइन, आलोचनै गर्दैन थिए है कतिपयले, तपाईँले गर्नुभयो होला, आफ्नो ठाउँमा रह्यो। र नेतृत्व सधैँ गलत, इतिहासले उनीहरूलाई पछाडि पार्छ पनि भन्दै गर्ने, देश त्यति बेलासम्म कहाँ पुग्छ, कस्तो अवस्थामा रहन्छ त्यो पनि हामी कल्पना गर्न सक्दैनौँ अहिले होइन। त्यही पार्टीमा रहिरहन पर्ने तपाईँको के स्वार्थ?
नै होइन, यसो नेपालको कम्युनिस्ट आन्दोलन त प्रचण्ड र ओलीको पेवा त होइन नि, होइन?
पेवा जस्तै त भएको नि।
नेपालको कम्युनिस्ट आन्दोलनको जनताको एउटा चाहिँ सम्पत्ति हो। यो सम्पत्तिमा हामी सङ्केन्द्रित हुने कुरा त हाम्रो अधिकारको कुरा हो। त्यसले गर्दाखेरि हामी पनि एउटा तहको नेतृत्व होला, एउटा तहको कार्यकर्ता होला, भोलि होइन उहाँहरूको ठाउँमा हामी पनि पुग्ने अवस्था बन्ला अथवा नबन्ला, कोही बन्ला। फेरि कम्युनिस्ट आन्दोलनलाई हामीले एउटा साँगुरो घेराबाट बुझ्ने होइन। हिजो प्रचण्डजी ओलीजी पनि त झापा विद्रोहमा गुरिल्ला हुनुहुन्थ्यो, मोहनचन्द्र अधिकारीले होला गुरिल्ला भर्ना गर्नुभएको थियो। कतिपय मामलामा ओलीजीले तत्कालीन माओवादीका नेताहरूलाई यिनी गुरिल्लाहरू जनयुद्ध लडेर आएका मान्छे मारेर आएका भन्नु, मान्छे त केपी ओलीले मारेर 14 वर्ष बस्नु भयो नि त राजनीतिक आन्दोलनमा। त्यही यस्ता पूर्वाग्रही सोचबाट हामीले मूल्याङ्कन गर्ने होइन। हिजोका कालखण्ड तत्कालीन वस्तु परिस्थितिमा के आवश्यकता थियो, के थिएन, कसरी गर्नु पर्थ्यो, के गर्नु, त्यो एउटा ऐतिहासिक समीक्षाको विषय हो, गहिरो समीक्षा गर्न जरुरी छ। तर आज हामी रूपान्तरणसहित यो अवस्थामा आएका छौँ, एउटै कम्युनिस्ट पार्टी निर्माण गर्नेको अवस्थामा आएका छौँ भने अब हिजोका घाउहरू कोट्याएर बल्झाउनेतिर पूर्व माओवादी पनि लाग्नुहुन्न, पूर्व एमाले पनि लाग्नुहुन्न र पूर्व माओवादी र पूर्व एमालेको अन्तर्विरोधमा खेलेर नेता बन्छु भन्ने ध्याउन पनि हामी लाग्नु हुँदैन र पूर्व एमालेहरू पूर्व माओवादीहरूलाई खेदो खेलेर अतो अन्तर्विरोधमा खेलेर नेता बन्छ भन्ने ध्याउनु। अब नयाँ आधारमा एकताबद्ध बन्न अगाडि लाने, नेपालको राष्ट्रिय राजनीतिलाई नयाँ मोडालिटीमा लाने, चिन्तनमा लानेको निम्ति हामी अगाडि बढ्नुपर्ने हुँदाखेरि अब प्रचण्ड ओलीजीहरूले इतिहासबाट पाठ सिकेर इतिहासलाई एउटा नयाँ बनाउने, नयाँ इतिहासको निर्माण, समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्नको तर्फ लाग्नुपर्छ। एक्लै अर्कालाई हिलो छापेर कटाक्ष गरेर यो धुन्धुकारी शैली हामीले यो अपनाउनु हुँदैन। अब हामी नयाँ आधारमा एकताबद्ध भएर जानेको विकल्प छैन। नेपाली जनताहरू आत्तिसकेका छन् सुशासन र समृद्धिको स्वप्न चुम्नको निम्ति। त्यो मार्गमा अब हाम्रा नेताहरू अगाडि बढुन्, होइन भने नेताहरूले मार्ग छोडुन् र युवा नेताहरू त्यसको जिम्मेवारी लिन तयार छन्। यस अर्थमा हामी जानुपर्छ। त्यसले गर्दाखेरि इतिहासका घाउहरू कोट्याएर बल्झाउनुतिर हामी कोही पनि नलागौँ, अब नयाँ आधारमा अगाडि जानेको विकल्प
हामी पहिले हामी बच्चामा हुँदाखेरि हाम्रो अभिभावकहरूले भन्ने गर्नुहुन्थ्यो कि घरमा झगडा गऱ्यो भने छिमेकी हाँस्छन् भनेर भन्नुहुन्थ्यो। त्यही चाहिँ अवस्था अहिले नेकपाले त गरिराखेको हो नि बालुवाटारमा होइन।
होइन। विडम्बना छ यो। हाम्रा मैले अघि नै भने हाम्रो नेतृत्वको वैचारिक स्खलनकै परिणति हो यो। हेर्नुहोस्, मैले अरूलाई दोष दिन्न, यसमा मुख्य कुरो आन्तरिक हुन्छ, यसमा बाह्य पनि खेलेका छन्। केपी ओलीलाई कसले चलाएको छ, प्रचण्डलाई कसले चलाएको छ, माधव नेपाललाई कसले चलाएको छ, उहाँहरूका हिजोका विगत वर्तमान सबै आम छ्याङ्ग भएको छ। यो नेपाली जनताले, सबै सचेत नेपाली जनताले जानकारी प्राप्त गरेको अवस्थामा अब यो यस्तो खिसी टिउरीको राजनीति, यस्तो विरक्तको राजनीति गर्न अब हाम्रा नेताहरूलाई कति लाज लाग्दैन, मलाई दुःख लाग्छ। तर पनि अब हामीले अहिले त्यहाँ गएर चाहिँ उहाँहरूका चाहिँ सत्ता कब्जा गर्ने स्थिति हाम्रो त छैन, होइन? रूपान्तरणसहित जानको निम्ति हामीले सुझाव दिने हो र त्यो सुझावमा हिँड्नुभयो भने समयमा है इतिहासले उहाँहरूलाई सबक सिकाउँछ। यो विडम्बना छ। एकताबद्ध बनेर अब अगाडि बढ्नुको विकल्प छैन। हाम्रा नेताहरूको अहिलेको चरित्र र दृष्टि हेर्नुहुन्छ भने यो नेतृत्व गर्न लायक हुनुहुन्न भन्ने कुरामा अब कोही पनि भरमा छैन।
विस्तृत शान्ति सम्झौता हुँदै गर्दाखेरि त्यसले नै जनयुद्धको अवस्था त्यसलाई चाहिँ नकोट्याउने गरी त्यसमा मुद्दाहरू समेटेको थियो होइन, आयोगहरू बनाएर चाहिँ समाधान गर्ने भनेको थियो। तर पछिल्लो समयमा सर्वोच्च अदालतले पनि माफी दिन नपाउने भनेर आदेश जारी गरिसकेको अवस्था छ। र पछिल्लो अहिलेको राजनीतिक परिदृश्य भनेको प्रचण्डलाई चाहिँ जेल हाल्ने भन्ने केपी ओलीको षड्यन्त्र थियो भन्ने चर्चा बाहिर आउँछ, कसरी बुझ्नुहुन्छ?
त्यो उहाँहरूले सपना नदेख्दा पनि हुन्छ। यस्ता मुद्दाहरू यो तपाईँलाई मैले अघि नै भने नि, युद्धमा जाँदा प्रचण्ड ठिक, शान्ति प्रक्रिया बेठिक भन्ने प्रवृत्तिका मान्छेहरूले नै यो कुरा कोट्याइरहेका छन्।
यो प्रयास भएको थियो कि थिएन, के कसरी बुझ्नुहुन्छ?
सत्य निरूपण मेलमिलाप आयोग, बेपत्ता आयोग जस्ता आयोगहरू बनेका छन्, मानव अधिकार छ, होइन? द्वन्द्वकालका मुद्दाहरू के प्रचण्डले मात्रै मान्छे मारे होलान् र सत्तामा पछि केपी ओली, माधव नेपाल, होइन, तत्कालीन शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि भएको छैन, दुवै पक्षबाट भएको छ। यसलाई हामीले सत्य निर्माण मेलमिलाप आयोगबाट, व्यवस्था आयोगबाट एउटा निचोड निकालेर जघन्य प्रकारका कम गल्ती गर्नेहरूलाई माफी दिन पनि हुँदैन। त्यो पार्टी नीति विरुद्ध, जो जो युद्धको नियम विरुद्ध गएर चाहिँ अपराधिक क्रियाकलाप गरे त्यो त खुट्टाउला नि, त्यो खुट्टाइसकेपछि त्यो त्यसैको लागि यो सत्य निरूपण मेलमिलाप आयोग बनाइएछ।
त्यहाँ त व्यक्तिगत इगो आउला, इगोले ऊ अपराधी नै हो भन्नेला,
त्यसको कार्यक्षेत्रभित्र हामी किन प्रवेश गर्ने?
पार्टीकै नेता कार्यकर्ता छन् त्यहाँ नेतृत्वमा।
त्यसले हो त होला, जो जसले त्यो कमजोर गरे जिम्मा लिन्छन्, लिनु पनि पर्छ। त्यो प्रचण्डले भन्नुभएको छ, शेरबहादुरले भन्नुभएको छ, ओलीजीले जिम्मा लिनु पर्ला। तर यस्तो कुराहरूलाई कोट्याएर हिलो छ्यापाछ्याप गर्ने प्रवृत्ति भनेको इन्डो पश्चिमा साम्राज्यवादको रणनीतिक स्वार्थपूर्ति गर्ने दाउपेच हो। यसमा नेताहरू सचेत हुनुपर्छ। हो, द्वन्द्वमा अनाहक मारिएका योद्धा जनता जुनसुकै पक्षका हुन्, जसले मारे पनि त्यो अक्षम्य अपराध हो, त्यो छानबिन गरेर त्यसलाई विशेष क्षतिपूर्ति के हुन्छ, उसको नाममा विद्यालय बनाउने हो कि क्याम्पस बनाउने हो कि राजमार्ग बनाउने हो कि उसलाई त्यो खालको अनुदान सुविधा दिएर उसलाई सम्मान कसरी हुन्छ, त्यो सम्मान गर्ने परिपाटीमा गएर मेलमिलाप गर्ने। अब मरेका मान्छे त हामीले फिर्ता ल्याउन त सक्दैनौँ। त्यसले गर्दाखेरि यस्तो प्रवृत्ति विशेष गरेर पूर्व एमालेका इन्सेकमा संलग्न भएका साथीहरूले गर्नु आएको छ। इन्सेक त अमेरिका सिआइएले चलाउँछ, त्यो सिआइएका मान्छेहरूले यो समाज फेरि पनि द्वन्द्व बिउताएर फेरि यहाँ हतियारको कमिसन खाने, फेरि द्वन्द्व बढाएर यहाँ तपाईँको हरेक क्षेत्रमा कमिसन खाने उद्धत भरेका र नेपालमा अस्थिर फजाएर नेपालको छिमेकी चीन र भारतलाई प्रहार गर्नु, विशेष गरी चीन घेर्नको निम्ति नेपालमा पश्चिमा साम्राज्यवादले नेपालमा निरन्तर द्वन्द्व फैलाउन चाहन्छ। त्यो द्वन्द्व फैलाउन पश्चिमाले पालेका यहाँका हड्डी खाएका दलालहरू फेरि पनि अस्थिरताको खेती गर्न उद्धत छन्। चाहे त्यो मानव अधिकार नाममा भन्नुहोस्, चाहे त्यो प्रजातन्त्रको नाममा भन्नुहोस्, चाहे त्यो क्षेत्रको नाममा भन्नुहोस्, चाहे वर्ग क्षेत्र जातिको मुक्तिको नाममा भन्नुहोस्, पश्चिमाले पालेका पश्चिमाको हड्डी खाएका दलालहरू, क्रिस्चियन मिसनरीले चलाएका मान्छेहरू अहिले पनि नेपालको राष्ट्रिय राजनीतिमा धमिलो पानीमा माछा मार्न उद्धत बनेका छन्। यसलाई हामीले बेलैमा चिर्न पर्छ। यसको निम्ति दलहरूको बिचमा प्रतिपक्ष सत्तापक्षमा राष्ट्रिय एकता, नयाँ राजनीतिक मोडालिटी र त्यो नयाँ राजनीतिक मोडालिटी र सहमति सहकार्य, त्यसको निम्ति राष्ट्रिय एजेन्डा सहितको सहमति सहकार्यको ध्येयमा हामी जानुपर्छ। त्यसको निम्ति प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्डजी, शेरबहादुर देउवाजी, बाबुरामजी, उपेन्द्र यादवहरू, महन्त ठाकुरजीहरू अब बिना पूर्वाग्रह नेपालको राजनीतिलाई अब नयाँ आधारमा अगाडि लैजाउँ भन्नको निम्ति राष्ट्रिय एकताको मार्गमा आउनु जरुर छ।
अहिलेको अवस्था भनिदिनु न त, अहिलेको अवस्था भनिदिनु न त। अब राष्ट्रिय एकता त होला नहोला त्यो छोडिदिनुहोस्, घरभित्रै झगडा भइरहेछ भनेपछि छिमेकी मिलाउन कसरी सक्ने, त्यो अवस्था नेकपामा अहिले देखिएको छैन हैन। केपी ओलीले राजीनामा दिन्छ?
म अहिले केपी ओलीले राजीनामा दिनुपर्छ भन्ने पक्षधर होइन। केपी ओलीका कमी कमजोरीहरू निर्मम रूपमा प्रहार गर्ने मान्छे हो म। उहाँले अवकाश लिनुपर्छ भन्ने मान्छे हो। अब राजीनामाको कुरो होइन। उहाँहरू टेस्टेड भइसक्नु भएको छ पटक पटक र पटक पटक टेस्टेड भइसकेको लिडरले अब उहाँहरूले यो मुलुक थेग्न सक्नुहुन्न। त्यो मुलुक केपी ओलीले मात्र थेग्न नसक्ने होइन, माधव नेपालले पनि थेग्न सक्नुहुन्न, मधेसवादीका अलिकति महिम भन्ने नेताहरू पनि थेग्न सक्नुहुन्न, माधव नेपालले पनि थेग्न सक्नुहुन्न, प्रचण्डले पनि थेग्न सक्नुहुन्न।
प्रचण्डले सक्नुहुन्छ?
अब नयाँ नेतृत्वहरू अगाडि आउनुपर्छ र यो मुलुकका चुनौतीहरूलाई नयाँ नेतृत्वहरूले मात्र थेग्न सक्छन्। त्यसकारण अब पार्टीभित्र सांस्कृतिक आन्दोलन चल्छ, पार्टीभित्र अब रूपान्तरणको सङ्घर्षले घनीभूत रूप लिन्छ र त्यसपछि एउटा प्रक्रियाबाट सम्मानजनक ढङ्गले शीर्ष स्थानमा रहेका नेताहरूलाई उहाँको उच्च मूल्याङ्कन गरेर विदा गर्ने र युवा नेताहरूलाई ल्याएर प्रतिस्थापित गरेर नेपालको राष्ट्रिय राजनीति हाँक्नतिर गयौँ भने यी भएका देखिएका अन्तर्विरोध पनि हल हुनेछन्। नयाँ चेतनाले नयाँ नेतृत्व निर्माण गर्छ र नयाँ नेतृत्वले नयाँ राष्ट्रिय राजनीतिलाई गाइड गर्छ र हाँक्छ।
यो त तपाईँको विचार भयो, यो तपाईँको विचार भयो। अहिलेको दृश्यमा जस्तो वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने भन्ने चर्चा बाहिर आउँदै गर्दा प्रचण्ड लागिराख्नु भएको थियो, अहिले फेरि केपी ओलीले चाहिँ प्रधानमन्त्रीको उम्मेदवार वामदेवलाई अगाडि बढाउनु भएको छ, के हुन्छ यो?
अनि यो विडम्बना, यो दाउपेचको राजनीति भनेको यही हो। दाउपेचको र आत्मकेन्द्रित अवसरवादको राजनीति भनेकै यो व्यवहार देखिने, यसै गरी देखिने यही हो।
वामदेवलाई धोका हुन्छ भनेको यो
अहिले वामदेवज्यूलाई अहिले संविधान उहाँ सांसद पनि हुनुहुन्न, उहाँ प्रधानमन्त्री हुन लायक केपी ओलीभन्दा सक्षम नेता हो। गाउँमा हलो जोतेर सङ्गठन गरेको नेता, गाउँमा गिटी कुटेर सङ्गठन गरेको नेता माधव नेपाल र चाहिँ केपी ओलीको भन्दा धेरै ठुलो योगदान छ साङ्गठनिक रूपमा वामदेवको। तर विडम्बना उहाँ सांसद हुनुहुन्न, उहाँलाई उहाँकै पार्टीका नेताहरूले हिजो हराए होइन, चाहे होइन त्यो प्रक्रियाबाट त्यो प्रक्रिया मिलाएर संविधान संशोधन गरेर उहाँलाई सांसद बनाइसकेपछि त्यसपछि उहाँको योग्यता पुग्छ, उहाँलाई बनाउनु हुन्न भन्ने पक्षमा म छैन, बनाउँदा मिल्छ भने बनाउँदा हुन्छ।
नेताले चाहेपछि त तपाईँको संविधानै संशोधन हुन्छ नि त, फेरि
तर अहिले त त्यो सम्भव छैन। त्यसले गर्दा जो चिज अहिले आफूसँग छैन त्यो चिजको प्राप्ति खोज्ने, आफूसँग भएको चिजको मूल्य नबुझ्ने प्रवृत्ति नेपालको राष्ट्रिय राजनीतिको विडम्बना छ। त्यसले गर्दा अब को प्रधानमन्त्री बन्ने यो ओलीका समकालीन नेताहरूबाट यो मुलुक थेगिन्न। म त क्लियर छु, उहाँहरू अब एउटा छिटो महाधिवेशन गराएर अनि नयाँ नेतृत्व युवा जो जहाँ भएका युवा पनि बेइमान युवाहरू छन्, हेर्नु भ्रष्ट युवाहरू छन्, प्रचण्ड पनि थेगिन्न।
प्रचण्डलाई दिनुपर्छ।
अब युवाहरू बिदा हुनु।
तपाईँको सोच, तपाईँको चाहना पनि चाँडै पुरा होस्, युवा नेतृत्व देशले पाओस्। समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद। समसामयिक विषयवस्तुको बारेमा यहाँहरूले विचार मन्थन गर्ने अथवा परिसंवाद गर्ने अवसर प्रदान गर्नुभयो। अब यो इतिहासको प्रवाहलाई कसैले रोक्न खोज्यो भने उही मिल्काइन्छ, इतिहासको गति उल्टो बग्दैन, सुल्टो नै जान्छ। यस अर्थमा अब हिमाल पहाड तराई कोही छैन पराई भन्ने भाव र मन्त्रका साथ नेपालका सबै राष्ट्रिय राजनीतिहरू रूपान्तरसहित सहमति र सहकारीको मार्गमा अगाडि आउन्, अन्यथा इतिहासले दिने दण्ड भोग्न तयार हो। धन्यवाद।
हस्, धन्यवाद।